सर्वोच्च अदालतमा पनि हावी छन् भन्नुभयो र स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर पत्रकार सम्मेलन गर्नुभयो। त्यो भिडियो क्लिप तपाईँहरूसँगै पनि होला। उहाँले के भन्नुभयो भन्दाखेरि अदालत प्रयोग गर्यो प्रचण्डले र मलाई अदालतले अपदस्थ गर्यो, परमादेशको सरकार बन्दैछ भनेर भन्नुभएको थियो। भन्दा हामीले देखेको के भने उहाँहरूले बोलेको भाषामा भन्दा पनि अदालत त प्रयोग भएको छ नि। र अदालत के हो भन्दा अदालत अमूर्त हो। अदालतभित्र रहेका पार्टीका झोला बोकेका न्यायाधीशहरू त्यो झोले हुनुबाट मुक्त हुने कि नहुने? त्यसकारण हामी अहिलेका प्रधान न्यायाधीशलाई गम्भीर आग्रह गरिराखेका छौँ नि, तपाईँ महामन्त्री गगन थापा हेर्नुहोस्, हामीले मान्छौँ भोलि उहाँ प्रधानमन्त्री बन्नुहोला, तर हामी फरक धारका मान्छे हौँ। उहाँले अहिले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हो भनेर भनिराख्नु भएको छ। म प्रधान न्यायाधीशलाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु के यदि उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने कसरी न्याय हुन्छ त आम सर्वसाधारणलाई? के यो न्यायालय सर्वोच्च अदालत नेपाली काङ्ग्रेसको मात्रै हो? त्यो हुन दिनु हुँदैन। सर्वोच्च अदालत जहिले पनि सर्वोच्च होस्। हामी सम्माननीय प्रधान न्यायाधीशलाई हामी सम्मान गर्छौँ, तर तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन त्यो बेलैमा स्पष्ट पार्नुहोस्। होइन भने भोलि न्याय क्षेत्रमा पनि दुर्घटना आउन सक्छ। तपाईँ अपदस्थ नहुनुहोस्, अदालत अपदस्थ नहोस्, सेना अपदस्थ नहोस्, ब्युरोक्रेसी अपदस्थ नहोस्, त्यो देशको त्यो राज्यको ती संस्थाहरू त्यो मान्यतामा रहन् भनेर हामी शुभकामना दिन्छौँ।
जस्तै अहिले चाहिँ रवी लामिछानेको विषयमा काङ्ग्रेसका नेता, महानेता भनौँ त्यसरी पनि बुझ्नु सक्छ, सुशील कोइरालादेखि लिएर अनि सुशील शर्मासम्म बोल्नुभयो, रवी लामिछानेलाई त्यसरी नलानु पर्थ्यो भन्ने उहाँहरूले पनि टिप्पणी उठाउनु भयो। यो टिप्पणीमा चाहिँ के तपाईँलाई के लाग्छ, यो राज्य अब सरकार दिएको हो त?
हेर्नुहोस्, सरकार गलत ठाउँमा छ के ज्यादती भएको हेर्नुहोस्, प्रहरीले विज्ञप्ति निकाल्यो के हेर्नुहोस्, अहिले जुन अनुसन्धान निकायले विज्ञप्ति निकालेर भने हामीले ज्यादती गरिएको छैन भनेर, त्यही अनुसन्धान निकायको प्रमुखले संसदमा गएर के भनेको थियो भने गृहमन्त्री रवी लामिछानेमाथि कहीँ कतै उजुरी छैन भनेर भनेको थियो। ती शब्दहरूको मूल्य हुन्छ कि हुँदैन? हाम्रो आइजी साहबसँग कुनै पनि पूर्वाग्रह छैन, तर नेपाल प्रहरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग बिक्नु हुँदैन, प्रयोग हुनु हुँदैन। त्यो नेपाल प्रहरीका मान्यतामा रहनुपर्छ, उसको अनुसन्धान निर्मम हुनुपर्छ भन्ने कुरा हो। रवी लामिछानेमाथि कति समय, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुई दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्, उसको पार्टीले बोलोस् नबोलोस्, मैले त्यसकारण त भनिराखेको छु, निलो क्रान्ति वा लोगो लागेका सांसदहरूले अब रवी लामिछानेलाई बिर्सन सक्छन्, तर रवी लामिछानेलाई आवश्यकता पऱ्यो भने देशले बोक्छ, दुर्गा प्रसाईलाई देशले बोक्छ।
साथीहरू प्रश्न के छ?
अब छुटौँ। हस्, धन्यवाद, नमस्कार।
प्रचण्ड सेरे गणतन्त्रवादीहरू हुन् र यसमा राप्रपाको पनि मिसावट छ, सबै पार्टी छ, राप्रपाको पनि मिसावट छ। किनभने राप्रपाको कमल थापा र राजेन्द्र लिङ्गदेनलाई म के भन्न चाहन्छु भने उहाँहरू यदि राज संस्था मान्ने हो, राजाको चाहिँ एकदमै उहाँहरू फ्यान हो, राजा राजतन्त्र चाहिन्छ भन्ने लागेको भए गणतन्त्रको व्यवस्थामा किन मन्त्री भयो? गणतन्त्रको व्यवस्था मन्त्री हो भने राजाको वकालत गरेर राजाको फोटो भित्तामा टाँसेर अनि गणतन्त्र वकालत के अरे वादीहरूसँग चाहिँ गुम जोडेर अनि राजतन्त्र भन्ने लाज हुँदैन?
कुर्सी पाउँदाखेरि गइहाल्यो, कुर्सी पाउँदाखेरि गइहाल्यो।
कुर्सी पाउँदा गइहाल्ने। आज सुन्नु न, आज यत्र 200 भन्दा बढी राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँको लगभग लगभग 60 भन्दा ठुल्ठुला चाहिँ उद्योग कल कारखानाहरू आज बन्द भयो नि। विराटनगर जुट मिल बन्द भयो। आज विराटनगर जुट मिल बन्द भएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ त्यो जुट बनाउने त्यो हुन्छ नि पाटा किसानहरू, पाट उत्पादन गर्ने किसानहरू, आज उनीहरू के त विदेशिनु पर्यो। आज तपाईँको चाहिँ भृकुटी कागज कारखाना बन्द भएको कारणले गर्दाखेरि त्यहाँका किसानहरू विस्थापितहरू भए। आज तपाईँको चाहिँ उखुका किसानहरूले त्यहाँको चाहिँ मिलले तपाईँको चाहिँ सुगर मिलहरूले तपाईँको चाहिँ उखुको भुक्तानी नदिँदाखेरि त्यहाँका किसानहरू विस्थापित भए। आज किसानहरू विस्थापित भइसकेपछि उनीहरूका छोराछोरीहरू रोजगारको कारणले गर्दाखेरि विदेशिनु पर्यो। यो कारण कसले गरेको हो त? के राजाले गरे हो भने यो कुराहरूको अन्त्य गर्नको लागि नि हामी आन्दोलन छौँ क्या। म त 20 वर्षको उमेरदेखि 19 वर्षको उमेरदेखि आन्दोलन गरेको।
दुर्गा प्रसाईको रिहाईको लागि नि सडकमा आउनुभएको
हामी दुर्गा प्रसाईको रिहाईको लागि 1 नम्बर, दोस्रो नम्बर यो देशमा स्वास्थ्य शिक्षा रोजगारको लागि, तेस्रो नम्बर भ्रष्टाचारको अन्त्यको लागि, चौथो नम्बर तपाईँको चाहिँ युवाहरूलाई रोजगार सिर्जना गर्नको लागि र यो देशमा उद्योग कल कारखाना खोलेर यो देशका चाहिँ जनताहरूलाई समृद्धि बनाउन, सुखी बनाउन, खुसी बनाउनलाई यो आन्दोलन
अदालतप्रति विश्वास नभएर सडकमा आउनुभएको उहाँको को हो त अदालतमा दर्ता?
हामीले खबरदारी गरेको। हामीले जनतालाई यस्तो छ है, दुर्गा प्रसाईलाई थुनेछ, झुटो मुद्दा लगाएको छ भनेर हामीले खबरदारी गरेको।
होइन, खबरदारी गर्नुभयो कि प्रभावित पार्नुभयो अदालतलाई तपाईँले?
अदालतमा गएर कि ढुङ्गा मुढा गरेर प्रदान गर्नेलाई हामी बुझ्दैनौँ र अदालत निषेधित एरिया हो, हस्पिटल निषेधित एरिया हो, हामी हस्पिटलमा अदालतका ढुङ्गा मुढा गरेका छौँ।
होइन, ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँले खबरदारी नगर्दा पनि न्याय फैसला त आउला नि त, अदालतले गर्ला नि त।
फैसला आउँछ तर जनतालाई सुनाउनु पऱ्यो नि त। राजनीति गर्ने मान्छेले के तपाईँलाई त्यति थाहा छैन? तपाईँ क्यामेरा मतिर तेर्सँदै गर्दाखेरि पोलिटिक्स गर्ने मान्छेले केही इस्यु भएन भने बुढ्दै गरेको बसलाई ढुङ्गा हान्नुपर्छ अरे के, बुझ्नुभयो नि?
हो, त्यही भएर तपाईँहरू अराजक हुनुभयो।
खबरदार, कसरी अराजक भयो? तपाईँ क्यामेराबाट दिने, तपाईँ क्यामेरा लात्ता हानेछ र कि तपाईँलाई मुक्का हानेछ?
होइन, प्रहरीसँग झडप गरेको छ, घरि चाहिँ अदालतमा नाराबाजी गरेको छ।
कसरी अराजक भयो कि को होइन? हामीलाई प्रहरीले हाम्रो चाहिँ नैसर्गिक अधिकार हनन गर्न खोज्यो भने झडप हुन्छ। अब आर्मी सेना परिचालन गरेछ प्रधानमन्त्रीले, तपाईँको चाहिँ आफ्नो चुनाव क्षेत्र गृह जिल्ला जाँदाखेरि सेना परिचालन गरेछ, भोलि सेनासँग भिड्न पर्ने हुनसक्छ।
होइन, तपाईँहरू तयार हो भिड्नलाई?
हामी जस्तो सुकै परिस्थिति पनि भिड्न लड्न तयार हो।
तर लाखौँबाट हजारौँ हजारौँबाट सयौँमा आइसक्नुभयो तपाईँहरू।
जनताभन्दा ठुलो केही छैन। हिजो कहिलेकाहीँ एकजना पनि हुन्छ, कहिलेकाहीँ करोड पनि हुन्छ। आन्दोलन भने त्यही हो, कहिलेकाहीँ एकजना पनि हुन्छ।
होइन, तपाईँले कमान्डर, तपाईँले नेतृत्व गरेको आन्दोलन दिनपछि दिनका दिन तुइँदै गएको हो भन्ने छ नि त यहाँ बजारमा, के हो?
बाख्रो हो र तुइनलाई, भैँसी हो र तुइनलाई, आन्दोलन पनि कहिले चुइन्छ, विचार कहिले मर्दैन। यति कुरा बुझ्नुहोस्, मान्छेको विचार नै कहिले मर्दैन, बुझ्नुभयो नि?
हो, हजुर।
हिजो बालेन चुनाव जित्नुभन्दा अगाडि एक्लै थियो नि, आज बालेन पछाडि लाखौँ छन् नि। दुर्गा प्रसाई हिजो मेचीको पुलमा दियो बाल्दै गर्दाखेरि त राजालाई लिएर जाँदाखेरि त 100-150 हुन्थ्यो नि, आज लाखौँ छन् नि त। आज मान्छे
होइन, लाखौँ त देखेनौँ हामीले यहाँ, हेर्नुहोस् आन्दोलन।
तपाईँले जतिखेर पाए त्यतिखेर तपाईँको वरिपरि लाखौँ मान्छे कहाँ हुन्छन् त? अन्तर्विरुद्ध दिन म आएको छु, हाम्रो अभियानको विचार दिन आएको छु, मै काफी हो के, बुझ्नुभयो नि?
हो, तपाईँ एक्लै लाखौँ हो त्यसो भने?
लाखौँ हो यो, तपाईँले खिचेको हो, भोलि लाखौँ जनताले हेर्छ होइन, करोडौँ जनताले हेर्छ होइन, भने यही हो हाम्रो लागि।
हो। होइन, दुर्गा प्रसाईलाई अब चाहिँ नि कति वर्ष जेल कोस्ने भन्ने तयारी छ भन्छ नि सरकार, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, हिजो बिपीलाई पनि जेलको चाहिँ होइन नि, मदन भण्डारीलाई मारे नि त, मदन भण्डारी नमारेको भएदेखि आज यिनीहरू रहँदैन थिए भने दुर्गा प्रसाईलाई जेलको चाहिँ ठुलो कुरो होइन, यहाँ लाखौँ दुर्गा प्रसाई जन्मिसकेका छन्। त्यसैले म के भन्न चाहन्छु भने नि, तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था परिवर्तन हुन्छ। दुर्गा प्रसाईले यसको नेतृत्व गर्छन्, रवि बालेन हर्कहरू गोपी हमाल एक ठाउँमा आउँछन् र मिल्ने हो, मिल्ने तयारी भइसक्यो।
होइन, तपाईँहरू मिल्नुहुन्छ रवि बालेनसँग? ठ्याक्कै भन्नुहोस्।
यो सुन्नुहोस्, मिल्ने र नमिल्ने भनेको नि तपाईँको चिना देखाएर अनि त्यहाँबाट चाहिँ ग्रह दशा हेरेर अनि ग्रह मिल्छ कि मिल्दैन गोत्र भनेर बिहा गरे जस्तो होइन। आन्दोलन भनेको नि तपाईँको के छ भने बाध्यताले परिस्थितिले एक ठाउँ गराउने हो र परिस्थितिले फुटाउने हो क्या, बुझ्नुभयो नि? मान्छे स्वार्थले फुट्छ तर निस्वार्थले जोडिन्छ, बाध्यताले जोडिन्छ।
होइन, रवि लामिछानेमाथि मानव अधिकार हनन भयो भन्दाखेरि तपाईँहरू एक शब्द चुइँक बोल्नु भएन, अनि मिल्छौँ भन्नुहुन्छ अहिले।
मानव अधिकारको त कुरै छोडिदिनु न। रवि लामिछानेलाई थुनेको 3 दिन पछाडि दुर्गा प्रसाईले चाहिँ के अरे पत्रकार सम्मेलन गरेर रविलाई थुन्न पाइँदैन, छोड्नुपर्छ, यो के अरे राजनीतिक प्रतिशोध हो भनेर दुर्गा प्रसाईले भन्नुभएको छ। रविलाई भेट्न दुर्गा प्रसाई चाहिँ झापाबाट उहाँ पोखरा जाने कार्यक्रम थियो, उहाँ स्वास्थ्य कारणले गर्दाखेरि जान सक्नु भएन, जान पाउनु भएन होइन। उहाँको चाहिँ त्यो क्यान्सरको के चेकअप गर्नु पऱ्यो भने उहाँ कलकत्ता जानुभयो, कलकत्ता कि दिल्ली त्यो मलाई थाहा भएन, इन्डिया जानुभयो भने त्यो कुराहरू छ। दुर्गा प्रसाई भनेको यस्तो मान्छे हो नि, निस्वार्थ व्यक्ति हो क्या। दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छैन, आफ्नो दुःखले भाग्यले कमाएको मान्छे हो र आफूले कमाएको पैसा दुई चार पैसा खर्च गरेर आन्दोलन क्रान्ति गरेको। आज कुन पोलिटिकल पार्टीले, आज कुन चाहिँ पोलिटिकल पार्टीले तपाईँको चाहिँ 2 वर्षभित्र तपाईँको चाहिँ 60वटा चाहिँ आमसभा गरेछ। हामीले 59वटा आमसभा सकेर कोटेश्वरमा मङ्सिर 7 गते 81 साल मङ्सिर 7 गते हामीले 60वटा आमसभा गरेको। त्यति 60वटा आमसभा गर्न कति खर्च भयो होला, कति मान्छेहरू कति भेला भयो त तपाईँले देख्नु भएको छ नि त।
होइन, त्यसमा सबै मान्छे किनेर ल्याउनु भयो तपाईँहरूले?
कहाँबाट कुन मान्छेहरू
यो यहाँ भएको मान्छेहरू, यहाँ अहिले उपस्थित मान्छेहरू होइन?
होइन, कस्तो किनेर यी मान्छेहरू किनेर ल्याए जस्तो लाग्छ तपाईँहरूलाई?
अनि खर्च गर्यो भन्नुहुन्छ, खर्च ए हो, गर्यो गर्यो
आमसभा गर्दा स्टेज बनाउनु पर्दैन, साउन्ड सिस्टम चाहिँदैन, ब्यानर चाहिँदैन, गेटहरू बनाउनु पर्दैन। मान्छेहरू कति
पैसा कहाँबाट आउँछ त्यो?
जुम्लादेखिको तपाईँको चाहिँ इलामसम्म, कर्णालीदेखि इलामसम्म गर्दाखेरि नि हामीले 60औँ आमसभा गरेका छौँ, लगभग लगभग 40-42 करोड खर्च गरेका छौँ भने त्यस्तो मान्छेलाई लगेर थुन्ने।
हो।
यहाँ भ्रष्ट दलाल तस्कर माफियाहरूलाई चाहिँ तपाईँको छुट हुने होइन, तर यहाँ जो तपाईँको गरिब सर्वहारा असहाय अशक्त भुइँ मान्छेहरूलाई चाहिँ तपाईँको न्याय दिने मान्छेलाई थुन्ने। आज तपाईँको 1 करोडको सम्पत्ति लाखमा लिलाम भएको छ। 1 करोडको सम्पत्ति लिलाम त तपाईँको 80 लाखमा हुने होला नि त, 90 लाखमा हुने होला होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ उसले जति ऋण खाएको छ त्यो काटेर उसलाई पैसा दिनुपर्ने होला नि त। मान्छेलाई घर, यहाँ सुन्नुहोस् न, मान्छेलाई तपाईँको भूमिहीन बनाउन पाइन्छ, मान्छेलाई अनागरिक बनाउन पाइन्छ, त्यो संविधानमा छ। आज मान्छेलाई के छ भने भूमिहीन बनाउनु हुँदैन भनेर संविधानमा एउटा चाहिँ कानुनी व्यवस्था गरिएको छ। अनि त्यहाँबाट यहाँ आएर तपाईँको जग्गा सम्पत्ति सबै यी गणतन्त्रवादीहरू काङ्ग्रेस एमाले माओवादीको मान्छेले लगानी गरेर मान्छेलाई ऋण दिएर मान्छेलाई मार्ने, दुनियाँमा सबभन्दा ठुलो भनेको मेरो ज्यान हो क्या, मेरो सम्पत्ति भन्ने ठुलो ज्यान हो नि। तर मेरो ज्यानै मरेपछि मलाई सम्पत्ति के मतलब भयो?
होइन, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
हामी कसरी अगाडि बढ्छौँ? आन्दोलन गर्छौँ, क्रान्ति गर्छौँ, हामी सक्छौँ सडकबाट हामी चाहिँ विद्रोह गरेर यो व्यवस्था फाल्छौँ, सक्दैनौँ हामी चाहिँ ब्यालेटबाट चाहिँ यो व्यवस्था फाल्छौँ।
फाल्नुहुन्छ तपाईँहरू?
हेरिराख्नु न तपाईँले आज क्यामेरा टेस्ट गर्दा गर्दा अबको 2 वर्षदेखि 2.5 वर्ष पछाडि नि यो देशमा प्रधानमन्त्री को हुँदो रहेछ, केपी प्रचण्ड र सेरेको हालत के हुँदो रहेछ हेर्नु न।
होइन, के गर्नुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
आज बाबुराम भट्टराई र प्रचण्ड सकिएर सुन्नु न, मेरो सल्लाह सुझाव त आज टाट पल्टिएर सुन्नु न, यहाँ सुन्नु न, चेतावनी भने चेतावनी, धम्की भने धम्की, सल्लाह भने सल्लाह, जसले जसरी बुझ्छ त्यही,
तपाईँको धम्की सल्लाह सुझाव के हो यो ठ्याक्कै भन्नुहोस् त। यो धम्की हो कि चेतावनी हो कि सल्लाह सुझाव हो के हो सरकारलाई ठ्याक्कै भन्नुहोस्।
झिल्का हो यो, बुझ्नुभयो?
जसले जसरी बुझ्छ नि, जसले जसरी बुझ्छ त्यो बुझ्नु पऱ्यो। र के छ भनेदेखि तपाईँको बाबुराम भट्टराई प्रचण्ड आज सकिएर रविका पुछार हुन गएका छन् होइन। र रविजीलाई पनि म जेलभित्र हुनुहुन्छ, यो मिडियामा भन्न चाहन्छु, को सही हो कोही गलत हो तपाईँले पनि विचार गर्नुहोस् होइन। र तपाईँलाई फसाउँदैछन्, दुर्गा प्रसाईलाई फसाउँदैछन् र यिनीहरूले बालेनलाई पनि फसाउने तयारी गर्दैछन् होइन।
अब पालो बालेन भयो त्यसो भने
बालेनलाई नै 60-61वटा मुद्दाहरू त्यहाँ चाहिँ राखिसक्यो अरे बालेनलाई होइन, खोज्दैछन्। तर यिनीहरू भनेको तिनवटा पिल्लर भनेको एउटा ओदान हो, ओदानमा बसेपछि पाक्छ होइन, त्यो पकाउने काम हामी गर्दैछौँ।
होइन, मिलाउनुहुन्छ त्यसो भने को कोलाई मिलाउनुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्, को को मिल्नुहुन्छ तपाईँहरू?
मिल्ने हो, मिलाउने होइन। ऊ भाइ मैले भने तपाईँले साइज चुराएर त्यो चिना हेराएर बिहा गराउने जस्तो होइन।
होइन, यहाँ त साइड हेर्नुपर्ने अवस्था सिर्जना भइसक्यो हो।
आन्दोलन क्रान्ति भनेको सुन्नु, आन्दोलन क्रान्ति भनेको नि बाध्यताले हुन्छ, रहरले हुँदैन, एउटा कुरा। र दोस्रो कुरा छुट्टिने भनेको चाहिँ स्वार्थले हुन्छ। र हामी निस्वार्थ भावले देश र जनताप्रति वफादार भएर उत्तरदायी भएर काम गऱ्यौँ भने जहिले हामी जनता धनी हुँदाखेरि नि देश धनी हुन्छ क्या।
त्यसो भने सारा नेपाली जनतालाई के भन्नुहुन्छ अन्तिममा?
सारा नेपाली जनतालाई म के भन्न चाहन्छु भने राष्ट्रवादी शक्तिहरू तपाईँहरू एक हुनलाई आह्वान गर्दछु। सम्पूर्ण स्वदेश तथा विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानलाई, यो आन्दोलनलाई, यो क्रान्तिलाई सफलतातिर उन्मुख बनाउनलाई तपाईँको साथ र सहयोग म अपिल गर्न चाहन्छु। र बालेन, हर्क, दुर्गा प्रसाई र रवि लामिछाने 4वटा 5वटा शक्ति अब एक हुनुपर्छ। त्यसमा ससाना शक्तिहरू पनि छन्। हाम्रो साथीहरूले गएर पोखरामा पनि आन्दोलन गरेर आउनु भएको छ। अब हामी काठमाडौँमा चाँडै नै ठुलो एउटा विद्रोहको बिगुल फुक्दैछौँ, त्यो पछाडि हामी चितवन फुक्दैछौँ, त्यहाँबाट झापा फुक्दैछौँ, यो हामी तयारी गर्दैछौँ। र म मेरो आदरणीय संयोजकज्यूलाई म के भन्न चाहन्छु भने म अहिले भर्खर पनि सँगै अदालतसम्म आउँदा सँगै आएको, उहाँ अलिकति पनि आत्तिनु भएको छैन, उहाँको स्वास्थ्य अलिकति खराबी भएको छ र अरू कुराहरू राम्रो छ। र उहाँले भन्नुभएको छ कि म उहाँको जस्ताको तस्तै म सन्देश दिन चाहन्छु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। उहाँले भन्नुभएको छ मेरो एक थोपा रगत भउन्जेलसम्म पनि म तपाईँको न्यायको लागि, तपाईँको मुक्तिको लागि विद्रोह गरिरहन्छु, म मर्न परे पनि तयार छु, तर तपाईँहरूलाई अन्याय अत्याचार दमन शोषणमा चाहिँ राख्न चाहन्न, म त्यो हुन दिन्न भनेर दुर्गा प्रसाईले भन्नुभएको छ। त्यसैले यो गणतन्त्र खारेज गरेर यो देशमा राजासहितको प्रजातन्त्र, प्रजातन्त्रसहितको पहिचान, पहिचानसहितको वैदिक सनातन धर्म सापेक्ष मुलुक हाम्रो अभियान भन्ने नारालाई साथ दिनुहोस् भन्ने अपिल गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
कसको क्यामेरा यो?
खुला त्यहाँनिर हात पक्रिसकेपछि हामी होलसेल रिटेलरमा जाने हो। त्यही भएर हामीलाई त माथिसम्म पुग्न उहाँले दुर्गा प्रसाई दाइले चाहिँ एकदम बुलन्द आवाज उठाउनु भएको छ। उहाँ चाहिँ यसको खिलाफमा हुनुहुन्छ, तर उहाँले मलाई सहयोग गर्नुपर्छ हुन्छ भन्ने पनि आशासहित म आएको हो यस यो आन्दोलनमा।
तपाईँ चाहिँ अहिलेका प्रधानमन्त्री केपी ओली शर्माको निवासमा पनि जानुभयो।
उहाँ त्यतिखेर प्रधानमन्त्री हुनुहुँदैन थियो। उहाँ त्यतिखेर केपी ओलीको निवास मेरो सल्लाहघारी घर नजिकै थियो। म त्यहाँ गएर तपाईँको उभिएपछि उहाँको पिएसँग गफ गरेँ। पिएले यहाँ हुँदैन, तपाईँको यस्तो यस्तो कुरा त आफै सल्टाउने हो, कहाँ अब केपी ओलीले सल्टाइराख्नुहुन्छ त यस्तो कुरा भनेर उहाँले मलाई पठाइदिनु भयो। अनि त्यसपछि आएर म 10वटा मिडिया गएँ, यो गइनँ कि कान्तिपुर गइनँ कि न्युज 24 गर्ने गइनँ कि उहाँ यस्तोसम्म पावर हुँदो रहेछ तपाईँको कुनै समाचारै सम्प्रेषण नगरिदिने, भनेको कुरै अगाडि नै हाँसेर टारिदिने, म जानुभन्दा अगाडि नै त्यहाँ फोन गरिदिने, मलाई पछि पछि लागेर त्यस्तो त्यस्तो गरेर धेरै नै सताएको छ यो सिजी कम्पनीले।
हस्, तपाईँको पीडा छिट्टै नै यसको समाधान होस्।
हजुर, अहिले पनि म त्यति अब मलाई यस्तो ढङ्गले गरेको छ, नियोजित ढङ्गले। क्यानाडामा तपाईँको अब पुलिसलाई कम्प्लेन गर्दा पुलिसलाई एकजनाले उसको चाहिँ अलिकति दिमाग ऊ छ भनेर मलाई मेन्टल हस्पिटल समेत पुर्याइयो कि अब यसले भन्दा जे पनि झुटो हुन्छ, यति भएपछि यसलाई केही पनि कसैले विश्वास गर्दैन भनेर त्यो तरिकाले मलाई मेन्टल हस्पिटल समेत पुर्याइएको छ क्यानाडामा चाहिँ। तपाईँको पुलिसलाई मैले भन्न जाँदा यसमा सञ्चालित त अब मेरो अहिले त म भन्दिनँ होइन, एउटा अझै मलाई तपाईँको 8 वर्षको कहानी छ। यसमा सञ्चालित मेरो आफ्नै वाइफ पनि भएको भएर मलाई एकदम यो भन्न गाह्रो भइरहेको क्यानाडाको चाहिँ केस। नेपालमा चाहिँ तपाईँको 2018देखि 2024, 23सम्म मलाई दुःख दियो, 24सम्म, 2024सम्म मेरो पछि लाग्ने, मेरो साथीभाइहरूको अगाडि आउने, कोही हाँसेर जाने, कोही तपाईँको यस्तो साइकोलोजिकल इफेक्ट मात्रै दिने क्या, यो मेन्टल्ली ऊ होस्, इल होस्, अनि त्यसपछि यसले भनेको कसैले विश्वास गर्दैन भनेर
के साँच्चैकै म त्यस्तै पागल हुँ कि भन्ने तपाईँलाई तिनीहरूले चाहिँ त्यो टाइपको ऊ बनाउन खोजेको।
त्यो टाइपको हजुरको बनाउन खोजे। यो अब यो मानसिक पीडा मैले पनि आफै भोगेँ, त्यो भोगेको। अब रवि लामिछानेको पनि जिउको एकजना पत्रकार हुनुभएको थियो नि, विभिन्न तरिकाले हुँदो रहेछ यो कम्पनीले नै गरेको हो रहेछ भने यो सिजी कम्पनी भनेको हजुरको हेर्दा प्राकृतिक डेथ जस्तो देखिने, प्राकृतिक मृत्यु जस्तो देखिने, तर त्यहाँनिर कुराहरू लुकेको हुँदो रहेछ। तपाईँको अब मेरै इम्प्लोइ, मेरो एक्स म्यानेजर, म कम्पनी छोड्दा म्यानेजर, उहाँ पनि यो कम्पनीमा काम नगर, यो कम्पनी राम्रो छैन भन्दै जाँदा उहाँको मृत्यु भएको छ 45 इयर्समा। यसको म तपाईँको प्रष्टीकरण गर्न सक्छु यदि मैले टाइम र समय मिल्यो भने, कसरी यसले गर्दो रहेछ। सबैलाई म्यानिपुलेट गर्ने क्या, हजुरको मैसँग हिँड्ने मान्छे भयो भने उसको साथीले भनेर हुन्छ कि कसले गर्दा म्यानिपुलेट, यो हाम्रो टेरोरिस्टहरूले म्यानिपुलेट गर्छ नि हजुरको, जस्तो बाहिरबाट 5 मिनटमै म्यानिपुलेट हुन्छ नि मान्छे, अनि तपाईँको त्यसरी म ऊ पछि लागेर मान्छेहरूसँग अगाडि म्यानिपुलेट गरेर हेरेसमेन्ट गर्ने तरिका विभिन्न छ होइन। मैले यदि सबै कुरा भन्यो भने विश्वास हुँदैन, तर मैले विश्वास दिलाउने ठाउँ चाहिँ मेरो केआइसी कलेजको नरेन्द्र श्रेष्ठ छन्, उसलाई सबै कुरा थाहा छ। नेको इन्सुरेन्सको पवन कुमार थापा, त्यसपछि विशाल थापा, अनि त्यसपछि आएर तपाईँको मेरो फ्यामिलीको उर्मिला राउत र लयर सुरेन्द्र बोगटी हुनुहुन्छ।
अब ठ्याक्कै अब हामी अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ।
हजुर हजुर।
तपाईँको ठ्याक्कै माग चाहिँ के रहेछ यो अलि स्पष्ट पारिदिनुहोस्।
मेरो माग चाहिँ अब मैले बुझ्दै जाँदाखेरि, सोच्दै जाँदाखेरि यसलाई यो करण चौधरी चाहिँ तपाईँको अलिकति बिरामी नै रहेछ, यो बिरामी पैसा र पावरको दम्ब देखाउने, यसलाई जसरी भए पनि कारवाही हुनु पर्यो। त्यसपछि आएर मेरो यो अब चाहिँ मलाई देशको प्रति पनि धेरै चिन्ता लागेको हुने भन्नाले देशप्रति पनि अलिक सोच्ने हुने भएको हुनाले यी माडे समाजहरूभन्दा नेपालीहरूले नै बिजनेस गरून्, दुर्गा दाईकै मा म जान्छु, नेपालीहरूले नै बिजनेस गरून्, नेपाली लगानीकर्ताहरू बढाउँ। यसरी विदेशी लगानीकर्ताहरूले यसरी नेपालीलाई नै धेरै दुःख दिने गर्दो रहेछ। तपाईँको सेक्रेटरी सोध्नुभयो भने सिजीको इम्प्लोइलाई सबैले भन्छ यहाँ त्यहाँ कोही पनि सेटिस्फ्याक्सन छैन। तपाईँको पिएफ पनि नदिने, पिएफ पनि तपाईँको प्रोभिडेन्ट फन्ड पनि तपाईँको जुन दिन जब छोड्यो त्यो दिनसम्म दिने। अनि हाम्रो त्यहाँनिर आएको इन्ट्रेस्टहरू, हाम्रो आएको त्यहाँनिर ब्याजहरू सबै उनीहरूले नै लिने, त्यस्तो यस्तो पनि गर्दछ।
हस्, तपाईँसँग हामी ल।
उहाँ सबैका लागि साझा मान्छे हो। एजेन्डा लिएर म पनि हिँड्न पाएँ, हजुर पनि पाउनुभयो, राप्रपा पनि पायो, दुर्गा प्रसाईले पनि पाउनुभयो। तर राजाको दुर्गा प्रसाई होइन, राजाको राप्रपा होइन। हामीले त्यो बुझ्नु पर्यो कि आज राप्रपाले पटक पटक चुनावमा भाग लिइदिएर एउटा पालिकाबाट 4 भोट, एउटा पालिकाबाट 6 भोट ल्याएको राजाको भोट होइन है त्यो। कृपया राजाको बेइज्जत गर्नु पाइँदैन, त्यो राप्रपाको भोट हो। राप्रपा चित्त नबुझेर नदिएको भोट हो। राजतन्त्रवादी अहिले देशमा हरेक गाउँमा 2/3 भन्दा बढी जनता भइसकेको छ। भरपर्दो विश्वासिलो नेतृत्व नपाएर
नाराज हुनुभयो कसको लागि? राप्रपाको विरोध गर्न आउनुभयो कि कसको समर्थन गर्न आउनु? किन आउनुभयो?
म अहिले तत्कालको लागि राप्रपाको पनि विरोध, दुर्गा प्रसाईको समर्थन, उहाँहरू मिलेर जानुपर्छ। एक उद्देश्य भएका व्यक्तिहरू।
मुद्दा मिल्दैन र तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मिल्दैन, एकै ठाउँमा हुनुहुन्न तपाईँहरू? राजा राजाको कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ।
यसो पार्टीको हैसियतले भन्नुभयो भने म चाहिँ कोही पनिसँग छुइनँ होइन, तर यी उनीहरूले कार्यक्रम गर्दा चाहिँ राप्रपाकोमा जाने खेताला पनि हामी हो, दुर्गा प्रसाईकोमा जाने खेताला पनि हामी हो, रवि लामिछानेको खेताला पनि हामी हो। अनि उनीहरू चाहिँ कहिल्यै एक नहुने र जनतालाई हिजोकाले भन्दा घात गर्ने, नमिल्ने, पटक पटक मिल तिमीहरूमाथि खतरा छ भनेर त यही गणतन्त्रले सन्देश दिइरहेको छैन उनीहरूलाई। भनेको उनीहरूको के छ स्वार्थ भन्दा रवि लामिछाने के भन्नुहुन्छ, गहिरो छ है समुद्र हाम्न फाल भन्दा होइन म बहादुर छु, म फलान्छु भन्नुहुन्छ, अनि डुब्नुहुन्छ, अनि बच्चा बच्चा भनेर चिच्याउनुहुन्छ पटक पटक। हो कि होइन? गणतन्त्र ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर हामी साराले भनेको होइन। अनि यही व्यवस्था लानुहुन्छ र यसैमा अगाडि बढ्नुहुन्छ भने किन आज चिच्याहट त? अब त बुझ्नु पर्यो नि त।
तपाईँ यहाँ रविको समर्थनमा पनि आउनुभयो,
म कसैको समर्थन होइन, मिले सबैको समर्थन एकै ठाउँमा भएर, तर गणतन्त्रको विरुद्धमा, राजतन्त्रको पक्षमा, वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा हो म। त्यही भएर मिलेर त्यो पक्षमा जानुहुन्छ नि रविको समर्थन। आउनुहुन्न भने उहाँले यही हो खोजेको, यही भेट्नुहुन्छ। म त्यत्रो मेरो टाउको दुखाइ चाहिँ होइन, किन भन्दा म्याथमेटिकको हिसाब छ, गणितको हिसाब तपाईँ हामीले होइन होइन भनिदिनु हुँदैन।
दुर्गा प्रसाईको समर्थनमा आउनुभयो।
रविजीका श्रीमान र श्रीमतीले हिसाब देखाउनुपर्छ होइन र?
हो नि त। उहाँको परिवारलाई थाहा हुने कुरा हामीले सफाइदे सफाइदे भनेर बोल्न पाइँदैन, हिसाबको कुरा छ नि त। दुर्गा प्रसाईको एजेन्डा भनेको त बिल्कुल राष्ट्रको हितमा छ, 100% देशको हितमा छ। प्रधानमन्त्रीले गरेको भ्रष्टाचारको उजागर गर्नुभएको छ, खोजी गर्नुभएको छ। प्रधानमन्त्रीले भ्रष्टाचार गरेको होइन भने देशको 33 खर्ब ऋण, 30-33 खर्ब ऋण कहाँ गयो? केपी ओलीले, शेरबहादुर देउवा, प्रचण्डले देखाउनै पर्छ के।
होइन, तपाईँलाई दुर्गा प्रसाईले ल्याएको 32 अर्ब रुपियाँ कम्बोडियामा लगानी गरे भनेर ल्याएको त्यो कथित भिडियो तपाईँलाई पत्यार लागेको छ ताराजी?
यो भिडियो कथित भन्नुहुन्छ भने तपाईँले दिनुहोस् न त, देशको अहिलेसम्म लागेको ऋणको पैसा कहाँ छ?
राज्यले भनिसक्यो, साइबर ब्युरोले भनिसक्यो यो झुटा हो, बिल्कुल झुटा हो भनेर भनिसकेपछि त मान्नु परेन।
एउटा कुरो नेपाली जनताले संवेदनशील बन्नुपर्ने कुरो, साइबर ब्युरो नेपाल र नेपालीको हितमा भएको भए, नेपाल प्रहरी नेपाल र नेपालीको हितमा भएको भए यो नेपाल यस्तो नै हुने थिएन। जुन जुन निकायलाई देश र जनताको सुरक्षा देऊ, देशलाई अगाडि बढाऊ भनेर दिएको छ नि सुरक्षाका कवचहरू, त्यसले जो राष्ट्रको हितमा बोल्छ त्यसलाई गलत मुद्दा लगाएर लगेर ठोकिदिने, थुनिदिने, जेल हालिदिने र यति धेरै भ्रष्टाचार भएको बेलामा यिनै भ्रष्टाचारीहरूको सेवक बनेर, नोकर बनेर पिछा गरेर यिनलाई जनताले छुनै नदिने संरक्षक बनेर बसेको छ नि। अहिले नेपाल बनाउन नदिने भनेको नेपाल प्रहरी र साइबर ब्युरो हो, सिधा रूपले हेर्नु है।
त्यसो भए दुर्गा प्रसाईको सन्दर्भमा साइबर ब्युरोले झुट बोलेको छ?
हामीलाई साइबर ब्युरोले दियोस् न त नेपालको 30 खर्ब ऋणको हिसाब दियोस्। नेपाल प्रहरी, सिआइबी र साइबर ब्युरोले दुर्गा प्रसाईलाई थुनै हुन्छ, आजीवन कैद हाल्दै हुन्छ। देशको हिसाब खोजेको हो नि त हामीले। कम्बोडियामा छैन भने कुन देशमा छ त्यो चाहियो हामीलाई।
कम्बोडियामा छ भनेर देशको प्रधानमन्त्रीको मानहानि गर्न मिल्छ, बेइज्जत गर्न मिल्छ?
जेनेभाको कुरा आज तपाईँले यो सम्माननीय माननीय भन्छ नि, उनीहरूले आफू क्रिएट गरेको पोस्ट हो है। सम्माननीय र माननीय हुनको लागि देशलाई कुन अवस्थामा पुर्याए, सम्माननीय र माननीय काम गरेका छन् कि छैनन्, त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। संविधानमा तिनले आफैले आफैलाई सम्माननीय माननीय लेखेर हुँदैन। र अघि म प्रसङ्ग भन्दै थिएँ, नेपालको साइबर ब्युरो र नेपाल प्रहरी, नेपालको सेना नेपाली जनताको पसिना खाएर राष्ट्रको माटोको टिका लगाएको भने देशको हिसाब खोज, जनतालाई बाँच्न देऊ, बचाइदेऊ, देश र देशको हिसाब खोज्ने जनतालाई बचाऊ र राष्ट्रघाती नेताहरूलाई जसले यति ऋण लगाए भनेर सार्वजनिक भइसकेको छ त्यसको हिसाब खोजिदेऊ न।
हेलो, कृपया सम्पूर्ण अभियन्ता साथीहरू नजिक आइदिन हुन अनुरोध गर्दछौँ। बाहिर बस्नुभएको यता रोड साइडमा बस्नुभएको साथीहरू यता आइदिन हुन अनुरोध गर्दछौँ र सहले साथ नारा जुलुस लाउनेछौँ।
सक्दैनौ भने हामीलाई खोज्न देऊ, दमन नगर। भोलि राष्ट्र सिद्धिँदै जाँदा तिम्रा तीन पुस्ता पनि यही जमिनमा बाँच्ने होला।
हामीले शान्तिपूर्ण तरिकाले नारा जुलुस लाउनेछौँ
अर्थात् अरू देशमा गयो भने कसले सम्मान गर्छ? यो देशका IGP, AIG, SSP, DSP, SP भएर बसेकाहरूलाई चौथो दर्जाको नागरिकमा गएर, नागरिकका देशमा गएर, अर्को देशमा गएर चौथो दर्जाको नागरिक भएर मातृभूमिलाई गलत त्यागको भोलि पाप लाग्दैन, इज्जत बढ्छ।
त्यसो भए दुर्गा प्रसाईलाई राज्यले प्रतिशोध ल्यायो त्यसो भए,
र जति पनि साथीहरू आउनु भएको छ, जो इन्ट्री
बिल्कुल
ओली सरकारले प्रतिशोध ल्यायो त्यसो भए।
गर्नुभएको छ, इन्ट्रीमा आफ्नो नम्बर लेखिदिनु होला।
100% दुर्गा प्रसाईलाई प्रतिशोध हो।
कृपया आफ्नो नम्बर अनिवार्य लेखिदिनु होला।
उहाँलाई त्यत्रो क्यान्सरको बिरामी हुँदा त्यसरी थुनिएको छ नि।
जिल्ला र नम्बर लेखिदिनु होला है, सिग्नेचर गर्न आवश्यक छैन।
मैले भने दुर्गा प्रसाई गलत हो भन्ने जतिले नेपालको अहिलेसम्म लागेको ऋण, राष्ट्र ब्याङ्क टाट पल्टेको र खोला नदी बेचेको पैसा कहाँ गयो, त्यो हिसाब एक एक चाहिन्छ।
नम्बर, नाम र जिल्ला, तपाईँहरूको जिल्ला, नाम र नम्बर खुल्यो भने हामीले पछि पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ र नजिक जोड्नेछौँ।
जनताले हिसाब खोज्न पाउनुपर्छ। दुर्गा प्रसाईलाई थुन्छ भने सिआइबीले हिसाब ल्याउनु पर्यो, त्यो कहाँ गयो? खोज्ने हामीले केपी ओलीसँगै हो, प्रचण्डसँगै हो, शेरबहादुरसँगै हो, हुनुपर्छ।
तपाईँको दाबी केपी ओलीलाई भ्रष्टाचारमा कारवाही नै हुनुपर्छ भन्ने हो, केपी ओलीलाई कारवाही हुनुपर्छ भन्ने हो।
अरू देशमा भएको भए मृत्युदण्ड पाइसकेका हुन्थे। हाम्रो देशमा पुलिस र सिआइबी र यो के अरे साइबर ब्युरोले बोल्न दिँदैन, हिसाब खोज्न दिँदैन
त्यस्तो झुटको पुलिन्दा ल्याएर देशको प्रधानमन्त्रीलाई कारवाही गर भनेर भन्न मिल्छ ताराजी?
भने त देशको हिसाब दिनुहोस् न त, तपाईँले दिनुहोस् त ल। दुर्गा प्रसाईलाई थुन म यहाँ नारा लगाउँछु, तपाईँले देशलाई लागेको ऋणको हिसाब ल्याउनुहोस् ल। झुटो हिसाब कसले ल्याउने?
देशको प्रधानमन्त्रीले भनिसक्नुभयो त 2-4 घन्टामा पुगिहालिन्छ, गएर ल्याएर आउनुहोस् भनेर तपाईँहरूलाई चुनौती दिइसक्नु।
उहाँ पहिले गएर मिलाइसक्नुभयो, हतार हतार उहाँ जानुभयो, चिनको आरोप लाग्यो चिनै जानुभयो, जेनेभाको आरोप लागिरहेको छ अहिले। आरोप त्यसै आउँदैन, हावा नचली पात चल्लिन भन्ने जस्तो देशको हिसाब त हराएको छ नि, हो कि होइन? छ देशमा ऋण।
चिन पनि गएर मिलाउनु भयो भने चिनमा पनि।
धन्यवाद। म मोहन पौडेल।
आज विशेष तपाईँ यो माइतीघर मण्डलामा चाहिँ के गर्न आउनुभएको र यो के छ आजको तपाईँहरूको यो
यो आज मात्रै होइन, यो बहुत लामो समयदेखि यो ठाउँ भनेको माइतीघर मण्डेला भनेको नेपालमा भएका अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनको विरोध गर्ने ठाउँ हो। त यो ठाउँमा हरेक आन्दोलन गर्ने बेलामा, हरेकपल्ट काहीँ न काहीँ सरकार राज्यको विरोध गर्नुपर्ने बेलामा, कसैलाई न्याय दिलाउनु पर्ने बेलामा यो ठाउँमा आन्दोलन, विद्रोह या न्याय माग्नका लागि यहाँ आउने गरिन्छ। र यसै सन्दर्भमा म
तल गर न
आजको यस अवस्थामा भने चाहिँ दुर्गा प्रसाईलाई अनेक प्रकारका षड्यन्त्रपूर्वक जालझेल, प्रपञ्च, छलकपट, अन्याय अत्याचारका साथ दुर्गा प्रसाईलाई हिरासतमा लिएर उसको आवाजलाई बन्द गर्न खोजिएको छ।
त्यो मेरो माइक बन्द छ हेर्नु, माथि गर न बढ्छ।
दुर्गा प्रसाईलाई थुन्न किन पर्यो? खास गरिकन अहिलेका यी लामो समयदेखि यो देशको सत्ता राजनीतिमा हालीमुहाली गर्ने, 35 वर्षदेखि मनपरी गर्ने, यो राज्यमा शोषण दमन गर्ने ती मान्छेहरूको विरुद्धमा दुर्गा प्रसाईले अभियान छेडे। दुर्गा प्रसाईको अभियानले समयक्रम अनुसार निकै ठुलो जनमानसमा प्रभाव पार्यो। दुर्गा प्रसाईका एजेन्डाहरूले पब्लिकमा स्थान पायो। नागरिक समाजले दुर्गा प्रसाईको आन्दोलनलाई स्वागत गरे। दुर्गा प्रसाई जहाँ दुर्गा त्यहाँ जनता भइदिए। दुर्गाको अभियान जुन जुन जिल्लामा जुन ठाउँमा अभियान लिएर दुर्गा प्रसाई पुग्नुहुन्छ त्यहाँ लाखौँको सङ्ख्यामा जनताहरू उपस्थित भए। त यो देखेर यी पुराना दल काङ्ग्रेस एमालेका मान्छेहरू आत्तिए, अतालिए, होइन हामीले यो सत्तामा बर्मलुट गरिराखेका थियौँ, अब बर्मलुट गर्न नपाइने भयो, अब हाम्रो सरकार नआउने भयो, अब हामी चुनाव नजित्ने भयौँ। यदि हामीले चुनाव जितेनौँ भने हाम्रा दिनहरू गन्ती सुरु हुन्छ, हाम्रो अन्त्य हुन्छ, हाम्रा पोलहरू खुल्छन्, हामीहरूले विभिन्न देशमा लगेर राखेका पैसाको स्रोत खुल्नेछ। सत्तामा अर्कै भयो भने हामीले गरेका भ्रष्टाचार, हामीले गरेका शोषण दमनहरू कम्बोडियामा राखेको पैसा होस् या स्विस ब्याङ्कमा राखेको रकम होस्, यी नेताहरूले कहाँ कहाँ कसरी कसका नाममा घर किनेका छन्, उनीहरूका गर्लफ्रेन्डका नाममा कहाँ कहाँ कति सम्पत्ति लुकाएका छन्, उनीहरूका श्रीमती भाइ भतिजा छोराछोरी 10 पुस्तासम्मका मान्छेका नाममा हिजो यी चप्पल लाएर आएका सबैलाई थाहा छ, यो भनिरहनु त नपर्ने कुरो हो, तर हामीले निरन्तर भनिरहनु पर्छ। यी फटाहरू हिजो चप्पल लाएर आएका थिए। म पनि धेरै नेताहरूलाई चिन्दछु, त्यसमा पनि म खास गरी कम्युनिस्ट नेताहरूलाई धेरैलाई चिन्दछु।
सर बुम तल गरौँ, बुम तल गरौँ, मुखमा नलिने कि उहाँ।
कोही मेरा छिमेकी छन्, कोही साथीभाइ छन्, म जस्ताको तस्तै छु। 30 वर्ष जागिर खाएँ, रिटायर भएँ, मेरो हालत जस्ताको तस्तै छ। तर ती बेरोजगार छन् अहिले पनि, पैसा लुटेर मभन्दा ठुल्ठुला, हामीभन्दा ठुल्ठुला घर बनाएका छन्, करोडौँको गाडी कुदाएर हिँडेका छन्। कहाँबाट आयो पैसा? यो सम्पत्ति कहाँबाट आयो?
भ्रष्टाचार गरे
केपी ओली कुन हालतको मान्छे हो कसले चिनेको छैन। शेरबहादुर देउपाको आर्थिक अवस्था कस्तो थियो कसलाई थाहा छैन। केपी ओली खास गरिकन एकजना रामनाथ दाहाल भन्ने मान्छेका घरका गाईबस्तु हेर्ने गोठाला हुन्
केपी ओली शर्मा, खड्ग प्रसाद ओली भनौँ न।
केपी ओली शर्मा, खड्ग प्रसाद ओली रामनाथ दाहालका घरका गोठाला हुन्। यति भन्दा मलाई भोलि साइबर अपराध लाग्छ भने म जान तयार छु, म जान तयार छु। तर हकिकत कुरा यो हो त उनी एक खालका हिजो अर्काको घरमा बसेर दुःख सहेर उनी गरिब मान्छे भएका कारण उनको मनोविज्ञान हिजो धेरै मान्छेहरूबाट उनी पीडित भए। उनको बाल्यकालमा उनलाई पीडा थियो, गरिबीको पीडा थियो, अर्काले खाएको गरेको रिस हुन्थ्यो, सँगैका साथीले 10 रुपियाँ 5 रुपियाँको केही किने भने उनीसँग त्यो पैसा हुँदैन थियो। त्यसकारण यो दमित इच्छा त्यो खालको मान्छेलाई चाहिँ के भने अवचेतनमा, मनोवैज्ञानिक रूपमा उनको अवचेतनमा म शोषित पीडित, उनी शोषित पीडित थिए। त कुनै बेला मौका आयो भने म पनि रामनाथ हुने, म पनि फलानु जस्तै धनी हुने, फलानाले जस्तै गाडी कुदाउने भन्ने उनको अवचेतन मनमा थियो। र म पनि यदि मालिक भएँ भने मैले पनि जानेको छ कसलाई के के गर्नुपर्छ भन्ने उनको एक खालको दमित इच्छा थियो अचेतन मनमा। त्यही अचेतन मनको चाहिँ के भने इच्छा आज प्रकट भएको छ। अनि उनी आफूभन्दा कोही शक्तिशाली हुन खोज्यो भने त्यसलाई घाँटी निमोट्ने काम उनीबाट हुन्छ। यथार्थ कुरा अहिलेको यो हो। यसै अन्तर्गत परेका रवि लामिछाने र दुर्गा प्रसाई हुन्। यिनीहरूले यिनीहरूको आफ्नो विरासत, राजनीतिक विरासत सिद्ध्याइदिए रवि लामिछाने र दुर्गा प्रसाई। र म एउटा वास्तविक के घोषणा गर्न चाहन्छु
क्यामेरातिर हेरेर।
भने जुन दिन दुर्गा प्रसाई अब छुट्ने छन्, जुन दिन रवि लामिछाने अब छुट्ने छन्, यो राज्य सत्ताको दिन सकियो। यहाँ सिरिया हुन सक्छ, सिरियाको मान्छे भाग्न पायो, बङ्गलादेशको मान्छे भाग्न पायो, तर केपी ओली, शेरबहादुर देउपा र तिनका आसेपासे हुक्के चिलेमेहरूको अन्त्य हुनेछ। किनभने
रोल्पा वर्ष 75 पञ्चायतकालबाट अहिलेसम्मका नेता कुकुरहरूलाई हेर्दै हेर्दै आएको। नेता होइनन् निच हुन्, नेता होइनन् निच हुन्। किन निच हुन् भन्नुहुन्छ भने अब 2048 सालमा जोस र जाँगर हुने बेला नेता भएका शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल आज 81 82सम्म दाँत झरेर मृगौला फेरेर रियाल छोड्ने बेलासम्म देश हाँक्छु भन्ने नेताहरू होइन, निचहरू हो तिनीहरू। अब यो कुरो निचहरू भन्दाखेरि
होइन, नेताहरूलाई गाली गर्न पाइँदैन है, हेर्नुहोस्।
सुनिरहेको छु नि त, गाली होइन, यो नेताहरूलाई सचेत हो क्या। नेताहरूलाई नि निचहरूलाई नेता बन्नुहोस् भने अब त कुरा त्यसरी बुझ्नु पर्दैन।
सम्मान गर्नु भएको नेताहरूलाई।
निच काम नगर्नुहोस् अनि नेता काम गर्नुहोस्, देशमा सुशासन ल्याउनुहोस्, निष्पक्ष।
गर। सनातन हिन्दू राज्य कायम गर। सम्पूर्ण राष्ट्रवादी एक हौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाईलाई न्याय दे। दुर्गा प्रसाईलाई न्याय दे। सम्मानित अदालतलाई सम्मान छ। कमोडिया काण्ड छानबिन गर। गठबन्धन सरकार मुर्दाबाद। ओली सरकार राजीनामा दे। ओली सरकार राजीनामा दे। भ्रष्टाचारीलाई कारवाही गर। सनातन हिन्दू राज्य कायम गर। भ्रष्टाचारीलाई फाँसी दे। सम्पूर्ण राष्ट्रवादी एक हौँ। सम्पूर्ण राष्ट्रवादी एक हौँ। दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो माग पुरा गर। हेलो, हामीहरू अहिले र्यालीमा।